Pink. Okay. Hello brothers and sisters, नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? I hope एकदम सन्चै हुनुहुन्छ। के छ, कस्तो चल्दैछ हाम्रो एसईईको तयारी? राम्रै भइरहेको छ? कतिको डर लागिरहेको छ एसएलसी देखेर, एसईई देखेर डर लागेको छ? डर नि मान्ने हो त, एसईई देखेर नि डराउने हो त? जिन्दगीभरिको सबभन्दा सिलिएस्ट मुमेन्ट चाहिँ यो एसईईको तयारी हुनुपर्छ क्या जिन्दगीमा एसईईको। किन भन्नुहुन्छ भने अब तपाईँको एसईई भनेको चाहिँ ठ्याक्कै स्कुल छोड्नेवाला पार्ट हो क्या, होइन? अब लगभग पढाइको बर्डन पनि अलिकति कम हुने बेला हो, डर मान्नु हुँदैन, एकदम कन्फिडेन्ट भएर एक्जाम दिनुपर्छ है। त्यो ढुक्क भएर दिने क्या, यो यसलाई बर्डनको रूपमा अथवा तनावको रूपमा लिने होइन है, मजाले एक्जाम दिनुपर्छ, केही गाह्रो हुँदैन। हामीले पनि एसईई दिएरै आएको हो, केही गाह्रो थिएन हाम्रो एसईई पनि। एसईई दिनुभन्दा अगाडि कसैले आएर सम्झाउँदा पनि सम्झाउनु हुन्थेन, सजिलो हुन्छ भनेर कन्फिडेन्ट हुनुपर्छ। ए ढुक्कले दिने हो भनेर कसैले भन्नुहुन्थेन, बेकारमा तनाव मानिएछ त्यतिखेर। अहिले त दुःख लाग्छ क्या त्यो सोच्दाखेरि नि। त्यही भएर हामीले जस्तो गल्ती चाहिँ तपाईँहरूले नगर्नु है, केही दुःख मान्नु पर्दैन, ढुक्कले दिनुपर्छ, गाह्रो कुरा केही हुँदैन। गाह्रो भएछ भने फेरि तपाईँहरूलाई एकदम दामी सोल्युसन बताउँछु ल म। गाह्रो भइहाल्यो भने अलि बुझिँदैन, फोन उठाउने, फोन उठाएर कल, त्यो कल भन्ने झिक्ने, फोन लगाउने यो नम्बरमा, आफ्नो प्रब्लम के छ बताउने। प्रब्लम बताएपछि तपाईँले हामीलाई सब्सक्राइब गर्नु नै भयो होला, गर्नुभएको छ कि छैन? हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट है, अनि हामीले चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको जुन प्रब्लम हुन्छ नि, त्यो प्रब्लमको सोलुसन चाहिँ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मार्फत अथवा तपाईँलाई यदि युट्युब तपाईँसँग ए तपाईँले युट्युब चलाउन अवस्थामा हुनुहुँदैन, कतै टाढा हुनुहुन्छ अथवा रुरल एरियामा हुनुहुन्छ जहाँ चाहिँ युट्युब चल्दैन, त्यस्तो एरियामा हुनुहुन्छ भने चाहिँ हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई पेनड्राइभ अथवा हार्ड ड्राइभ मार्फत चाहिँ भिडियो उपलब्ध गराउनेछौँ है, यो ट्युटोरियल भिडियो उपलब्ध गराउनेछौँ। केही गाह्रो मान्नु पर्दैन, मजाले एसएलसी एसईई दिँदा हुन्छ। यी थिए बाहिरका गफहरू। अब सब्जेक्टतिर जाउँ। हामी के गर्दै थियौँ त लास्ट टाइम भनेर भन्नुहुन्छ भने हामी चाहिँ मस र लस के के भन्छ होइन, यसलाई मस र लस भन्छ। हामी चाहिँ एचसिएफ र एलसिएम हेर्दै थियौँ। यसलाई चाहिँ म हेत्तेरिका मस पनि भनिने गरिन्छ होइन। त्यसै गरी अर्को हामीले एचसिएफ र एलसिएमको बारेमा पढ्दै थियौँ। एलसिएमलाई चाहिँ बाहिरतिर सरी नेपालीमा लस भनिन्छ। हामीले मस र लसको बारेमा हेर्दै थियौँ। केही केही कुराहरू चाहिँ मैले यो त्योभन्दा पनि अगाडिको भिडियोमा चाहिँ मैले के को बारेमा भनेको थिएँ भन्दा सम बेसिक फर्मुलाज, यसको बारेमा हामीले कुरा गरेको थियौँ है। अनि बेसिक फ्याक्टराइजेसनको बारेमा पनि हेरेको थियौँ। त्यसै गरी नर्मल खालको सर्ट एचसिएफ एलसिएम क्वेसन्स जसलाई म वार्मअप क्वेसन भन्छु, क्वेसन्स यसलाई पनि ट्याकल गरेको थियौँ है। केही गाह्रो थिएन, सजिलोसँग हामीले क्वेसनहरू सल्भ गरेको थियौँ। र आज पनि हामी त्यस्तै सजिलो गरेर चाहिँ यो क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है। अब म चाहिँ आजको चाहिँ के गर्छु भन्दा यो लङ क्वेसन आन्सर जुन चाहिँ हामीलाई जेनरली एक्जाममा सोधिने गरिन्छ त्यस्तो खालको क्वेसनहरू देखाउँछु र हामी चाहिँ सँगै मिलेर सल्भ हान्नुपर्छ। अब क्वेसन यो सब्जेक्टभित्र छिर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई के भन्ने गर्छु सधैँ भनेर भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ हामीसँग हुनुपर्छ। के के हुनुपर्छ भन्नुहुन्छ भने एउटा चाहिँ कपी प्र्याक्टिस गर्नको लागि, एउटा वाटर बोतल चाहियो, पानी पिइराख्नुपर्छ है झ्याउ लागेको बेलामा। अनि पेन चाहियो एउटा विथ एक्स्ट्रा रिफिल। म्याथमा धेरै प्र्याक्टिस गर्दा गर्दै कहिलेकाहीँ रिफिल सकिने प्रब्लम आउँछ। कपी चाहियो है, भिडियो मात्रै हेरेर चाहिँ हुँदैन, साइडमा एउटा कपी पनि चाहिन्छ। त्यसै गरी अर्को चाहिँ copy or cheat sheet with formulas है, फर्मुलाहरू भएको एउटा कपी पनि चाहिन्छ साइडमा, त्यो हेर्दै हेर्दै प्र्याक्टिस गर्नुपर्छ। यति भएर रेडी हुनुहुन्छ भने चाहिँ ल हामी सुरु गर्छौँ है। सुरुमा चाहिँ हामी त्यही लङ क्वेसन एन्सरहरू नै हेर्ने गर्छौँ। लङ क्वेसन एन्सरमा के के हेर्छौँ भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउने छु है। ल अब म चाहिँ सुरु गर्छु। सुरुमा चाहिँ जस्तै कस्तो खालको क्वेसनलाई ट्याकल गरौँ भन्दा ल यो क्वेसन हेरौँ है त। एलसिएम एचसिएफको कुरा हुन्छ। एचसिएफबाट सुरु गर्छु म। एचसिएफ पत्ता लगाउनु पर्ने हुन्छ है। एचसिएफ निकाल्नु पर्ने र जस्तै question x cube minus 8y cube छ and x four plus 4 x square y square plus 16 y four छ। यसको एचसिएफ निकाल्नु पर्ने छ। एचसिएफ कसरी निकाल्न सकिन्छ होला त? एचसिएफ भनेको के भनेको थिएँ मैले? फ्याक्टरहरूलाई लिस्ट आउट गर्ने, कमन फ्याक्टरलाई मार्क गर्ने, अनि कमन फ्याक्टरहरू धेरै छन् भने तिनीहरूको मल्टिप्लिकेसन भनेको एचसिएफ हुन्छ भनेको थिएँ। र यदि कमन फ्याक्टर एउटा मात्र रहेछ भने त्यही नै चाहिँ एचसिएफ हुन्छ भनेको थिएँ। र यदि कमन फ्याक्टर नै हुँदैन भने, कमन फ्याक्टर नै छैन भने 1 हुन्छ तिनीहरूको एचसिएफ है। ल अब जस्तै कसरी सल्भ गरिन्छ हामीले सुरुमा फर्स्ट एक्सप्रेसनलाई हामीले सुरुमा चाहिँ फ्याक्टराइज गरिन्छ। फर्स्ट एक्सप्रेसन भनेको यो छ हाम्रो लागि। भन्नुको अर्थ x cube minus 8y cube छ। अब हेर्नुहोस् क्या, यसलाई खोतल्नुहोस् क्या, यसलाई के के गर्न सकिन्छ भनेर। अब यसलाई हेर्नु पर्दाखेरि एक्स क्युब भने x times x times x हो, minus 2 times 2 times 2 हो नि त 8 भनेको त, times y times y times y हो। ल हेर्नुहोस् है, अब यो भनेको एक्स क्युब भयो, यति भनेको यसलाई मैले एक्स क्युब भनेर लेखेँ, यति भनेको 2 क्युब हो, 2 क्युब भनेर लेखेँ, टाइम्स यति भनेको why cube हो, is equals to x cube minus 2 र 3 दुवै क्युब क्युबमा छ नि त, 2 र वाइ, त्यसो भएपछि 2 वाईको होल क्युब पनि लेख्न पाइन्छ। ल हेर्नुहोस् त, अब त यो त ए क्युब माइनस बी क्युबको फर्ममा गयो नि त। भन्नुको अर्थ a cube minus b cube कुन आधारले भनेको भन्दाखेरि यदि हामीले एक्स भनेको ए मान्यौँ र 2 वाई भनेको बी मान्यौँ भने त हेर्नुहोस् त, 2 वाई भनेको बी मान्यौँ भने त यही फर्ममा छ नि त कुरा त। यहाँ पनि क्युब छ, यहाँ क्युब छ, यहाँ माइनस छ, माइनस छ, भनेपछि अब यसको फर्मुला खोतल्नु पर्यो। ल तपाईँले चाहिँ त्यो चिटसिट हेर्नुहोस् त के छ फर्मुला, म चाहिँ यहाँ लेखिहाल्छु। फर्मुला के छ त ल भन्नुहोस् त मलाई। ए क्युब माइनस बी क्युबको formula, a cube minus b cube भनेको चाहिँ a minus b times a square plus a plus ab plus b square भनेर हुन्छ। यति भइसके पछाडि हामीले यही फर्मुलालाई युज गर्ने हो। यो फर्मुलालाई युज गरेर कहाँनिर लगेर हाल्नु पर्यो त ल भन्नुहोस् त। हामीले अब यहाँनिर चाहिँ त्यही फर्मुलालाई लगाउनु पर्यो। फर्मुलालाई कसरी लगाउन सकिन्छ त भन्नुहुन्छ भने सुरुमा चाहिँ अब एक्स माइनस 2 वाई भइहाल्यो times x square plus x र 2 वाईको मल्टिप्लिकेसन टाइम्स 2 वाईको होल स्क्वायर हुन्छ। अब यो भनेको के हुन्छ त, एक्स माइनस 2 वाई भइहाल्यो, अनि यो चाहिँ एक्स स्क्वायर जस्ताको तस्तै, यसलाई चाहिँ काम गर्नुपर्दा xy 2 xy plus 4 y square। ल एउटा टर्म, दुईवटा टर्म, दुईवटा भनेपछि फ्याक्टराइज भयो। यहाँनिर फर्दर फ्याक्टराइजेसन गर्न सकिँदैन। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हेर्नु पर्दाखेरि चाहिँ के के छ त हाम्रो, x to the power 4 plus 4 x square y square plus 16 times y to the power 4 भनेको छ। र अब यसलाई फ्याक्टराइज गर्नु पर्दाखेरि चाहिँ यो भनेको के के हुन्छ त हाम्रो x to the power 4 भनेको एक्स स्क्वायरको पनि होल स्क्वायर भन्न सकिन्छ। कहिले पनि टु the power 4 छ भने चाहिँ सिधै आफ्नो भिजनलाई बदलिहाल्नुहोस् होइन, अनि के बनाउनुहोस् त्यसलाई भन्दाखेरि चाहिँ त्यो भनेको सधैँ के हुन्छ, स्क्वायरको फर्ममा लैजान मिल्छ भनेर आफ्नो भिजनलाई बदलेर ठ्याक्कै स्क्वायरको फर्ममा लेखिदिइहाल्ने क्या। अब फेरि अब म यसको कुरा गर्छु क्या एकछिन, एकदम ब्रोड भिजन लिएर हेर्नुपर्छ क्या यसलाई चाहिँ। यो यत्रो रोक्नु है म अलिकति, एकदम ब्रोड भिजन लिएर हेर्नुपर्छ क्या। अझै ठुलो, अझै ठुलो, कत्रो कतिसम्म हुन्छ ल। अब हेर्नुहोस् है, यो एक्स टु the power फोरलाई हामीले एक्स स्क्वायरको स्क्वायर भनेर भन्न पाइन्छ। यसलाई सरी, अब यो यति भागलाई खोतल्नु पर्दाखेरि चाहिँ के के गर्न सकिन्छ म देखाउँछु, हेर्नुहोस् है। सुरुमा चाहिँ यसलाई खोतलौँ। यसलाई खोतल्दाखेरि के गर्न पाइन्छ, यो भनेको चाहिँ 2 to the power 4 16 भनेको y to the power 4, यो दुइटैको पावर 4 छ नि त, टु वाईको पावर 4, टु वाईको पावर 4 भनेको यस्तै फर्ममा लेख्दाखेरि कसरी लेख्न सकिन्छ त, टु वाईको होल स्क्वायर को पनि होल स्क्वायर भनेको नै 2 to the power y 4। यो चाहिँ किन हो भन्दाखेरि a to the power m whole bracket n भनेको के हुन्छ, a to the power m times n हुन्छ नि त, a to the power mn हुन्छ नि त। हो, यस्तै कुरा चाहिँ हामीले यहाँनिर गर्न सकिन्छ। यहाँनिर चाहिँ यो भनेको चाहिँ यति लेख्न पाइन्छ। त्यो भइसके पछाडि टु वाईको होल स्क्वायरको होल स्क्वायर छ भनेपछि हामीले यहाँ के गर्न सकियो, अब यसलाई हेर्दाखेरि चाहिँ पहिला यहाँ भित्रपट्टि एक्स स्क्वायर छ नि, एक्स स्क्वायर लेख्न सकियो टाइम्स यहाँ टु वाईको नि होल स्क्वायर छ नि, टु वाईको होल स्क्वायर भनेको के रहेछ त, एक्स स्क्वायर डट टु वाईको होल स्क्वायर भनेको कति हो त, टूको स्क्वायर भनेको 4 हो। ल हेर्नुहोस् है, फोर वाईको पनि होल स्क्वायर हो। अब यो भनेको कति हो, 4 x square dot y square हो। यो भनेको यो लेख्न सकिँदो रहेछ। ल यति कुरा त आयो है, तर हामी अझै अब कस्तो फर्ममा पुग्छौँ त त्यो गर्दाखेरि एक्स स्क्वायरको पनि whole square plus 4 x square dot यस्तो फर्ममा मात्रै पुग्यौँ क्या हामी। अब हेर्नुहोस् है, अब योलाई लगभग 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 अलिकति अलिकति गरेर हामीले कस्तो फर्ममा लग्न सकिन्छ त, यसलाई अलिकति केही इफोर्ट लगायौँ भने एक्स स्क्वायर प्लस के को फर्ममा लग्नुपर्छ, फोर वाई स्क्वायरको होल स्क्वायरको फर्ममा लग्न सकिन्छ है। यसलाई चाहिँ हामीले के को फर्ममा भन्दा होल स्क्वायरको फर्ममा लगिन्छ। अब यो भनेको कति हुन्छ त, x square plus 4 times 2 equals to 8 y square plus 16 y to the power 4। ल हेर्नुहोस् है, अब हामीसँग के के छ, यो छ, यो पनि छ, तर यहाँको ठाउँमा चाहिँ हामीसँग के छ त, 4, यहाँ प्लस छ हामीसँग चाहिँ, तर के छ त प्लस 4 एक्स वाई यति मात्रै छ। अब यसलाई यसको फर्ममा ल्याएर बनाउँदाखेरि चाहिँ हामीले के लेख्न सकिन्छ त, पहिला सुरुमा यही लेखिदिने, हेर्नुहोस् है, पहिला सुरुमा यो जे छ यति, पहिला सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा पहिला सुरुमा यति जति छ त्यति नै लेख्नु पर्यो, x square whole square plus 8 y square x square plus 16 y 4 भनेरै लेख्नु पर्यो। अब हामीसँग भएको यो यसलाई 4 बनाउनु पर्ने हो नि त, यति पुरैमा minus 4 y square x square गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, यति पुरैमा यो र यो त जे छ त्यही नै छ, तर यसको कुरा गर्नुपर्दा 8 y square minus y square x square Minus 4 y square x square भनेको के हुन्छ हेर्नुहोस् त, 8, 8 माइनस 4 भनेको 4 हुन्छ, वाइ स्क्वायर एक्स स्क्वायर। ल यो जुन चाहिँ हामीसँग कहाँ छ, यहाँ छ भनेपछि त त्यस्तो गर्न सकिँदो रहेछ नि त है। यही लोजिक लगाएर चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्नेवाला छौँ। ल हेर्नुहोस् है, यो भनेको हामीले के लेख्न पायौँ, यसलाई प्लस 4 होइन, डाइरेक्ट 8 स्क्वायर यस्तो लेखेको थियौँ हामीले। अनि यो भनेको चाहिँ हामीले के लेखेको थियौँ त, 4 भनेको 4 वाईको वाई स्क्वायरको होल स्क्वायर हो यो भनेको। अनि यसमा चाहिँ माइनस गरेको थियौँ, माइनस 4। यसलाई यो बनाउँदाखेरि हामीले के गरेको थियौँ, यो यो गर्यो, यो गर्यो, यो गर्यो, 4 x square y square गरेको थियौँ। अब यहाँनिर लेख्दाखेरि चाहिँ के लेख्न सकिन्छ त हामीले, यहाँ स्क्वायर अनि यो चाहिँ 2 times 4 x square y square जस्तो देखियो नि त हो। त्यसो भए पछाडि हामीले चाहिँ यसलाई अब फर्मुलाको रूपमा चाहिँ ल्याउन सकिन्छ है। भनेको सरी को whole square minus 4 x square y square। अब एक्स स्क्वायर यो त स्क्वायरको फर्ममा छँदैछ हामीसँग, x square plus 4 y square छ, माइनस यो भनेको चाहिँ कति लेख्न सकिन्छ त, 2 times 2 times x times x times y times y। यो भनेको 2को square times x square times वाईको square हो। यो भनेको 2 x y whole square हो। यहाँ त्यही लेख्नु पऱ्यो, 2 x y whole square, 2 x y whole square। अब यतापट्टिको एउटा एक्सप्रेसन छ, एउटापट्टिको एउटा एक्सप्रेसन छ, यो स्क्वायर छ, यो नि स्क्वायर छ। भनेपछि हामीले यसलाई के लेख्न सकिन्छ त अब भन्नुहोस् त, यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा त देख्न सकिन्छ नि त। हेर्नुहोस् है, यो भाग हेर्नुहोस् त, यहाँ माइनस छ, यहाँनिर 2 छ, यहाँनिर 2 छ, 2 छ, 2 छ, माइनस छ। भनेपछि हामीले त्यसको फर्ममा लेख्न सकिन्छ नि होइन। त्यसको फर्ममा लेख्दाखेरि यसको भनेको a minus b times a plus b हो। अब यसले हामीलाई यतापट्टि लेख्दाखेरि चाहिँ के लेख्न पाइयो, x square plus 4 y square minus 2 x y, यो times x square plus 4 y square, अनि यहाँ अब माइनस भनेपछि पहिला माइनस गइसक्यो, अब प्लस युज गर्नुपर्छ, प्लस 2 एक्स वाई। अब यही हो क्या, सकियो क्या हाम्रो एक्स यो फ्याक्टराइजेसन, यति नै थियो फ्याक्टराइजेसन है। अब यहाँभन्दा बढी त केही गर्न सकिँदैन नि त, त्यही भएर हाम्रो फ्याक्टराइजेसन चाहिँ सकियो है। अब चाहिँ हामीले के गर्नुपर्छ त, ल हेर्नुहोस् त, यो माथिको एक्सप्रेसन र तलको एक्सप्रेसन छ नि दुइटा, यहाँबाट कमन भागलाई बाहिर निकाल्नुपर्छ है। कमन भागलाई बाहिर कसरी निकाल्ने हो अरे ल भन्नुहोस् त। कमन भागलाई चाहिँ कमन भागमा चाहिँ अब हेर्ने क्या कमन कमन कुरा के के छ यहाँनिरबाट। कमन चाहिँ यो भाग चाहिँ यहाँको हेर्नुहोस्, त्यसै गरी यो प्लसवाला फर्ममा यहाँ छ। यति यो येल्लो भागलाई हेर्नुहोस् त, यति भाग कमन कमन देख्छु म त, हजुर नै त्यस्तै देख्नुहुन्छ। हेर्नुहोस् है, एक्स स्क्वायर छ, यो पनि छ, 2 x y, 2 x y, 4 y, 4 y square। अब यो दुइटा कमन रहेछ भने चाहिँ के लेख्न पाइयो, Therefore HCF is equals to x square plus 4 y square plus 2 x y। सकियो। केही गाह्रो रहेछ त? इजी गरेर सकाइदियौँ नि हामीले, केही गाह्रो नै नमानिकन है। यो यसरी सल्भ गर्नुपर्छ क्या एचसिएफ एलसिएम है। भिजन अलि वाइड बनाउने, के के गर्न सकिन्छ हेर्ने, अनि त्यसैलाई के के गर्ने हो गर्ने, सजिलो छ, केही गाह्रो मान्नै पर्दैन क्या, यो एकदम चिलमा हान्ने चिज हो। हजुरहरू बेकार गाह्रो मात्रै मान्नुहुन्छ। ल है, अब अर्को क्वेसन पनि हामी यस्तै यस्तै ट्याकल गर्छौँ है। ल हेर्नुहोस् है, कुन क्वेसन हेरौँ भन्दा योपालि क्युबवाला हेरौँ कि, क्युबवाला त अघि हेऱ्यौँ, नर्मलवालै गरौँ एउटा। ल हेर्नुहोस् है, क्वेसनले भनेको के छ भन्दाखेरि एचसिएफ फाइन्ड गर भनेर भनेको छ। एचसिएफ के के को फाइन्ड गर्नुपर्ने छ, x cube minus x square plus x minus 1 भनेर भन्छ एउटा, and 2 x cube minus x square plus x minus 2 भनेर भन्छ अर्को। अब यतिको चाहिँ हामीले एचसिएफ निकाल्नुपर्ने छ। कसरी निकाल्न सकिन्छ होला, यसो दिमाग चलाउनु पर्यो पहिला सुरुमा। हेर्नुहोस् है, सुरुमा यसलाई हेर्नु पर्यो अनि यसलाई हेर्नु पर्यो, हल्का भिजनलाई वाइड बनाउनु पर्यो है। अब चाहिँ दुईवटा ए ल मैले जुम गरिदिएको छु, पुरै जुम गरिदिएको छु, वाइड बनाएर हेर्नुहोस् त ल एकछिन, के गर्न सकिन्छ जस्तो लाग्छ हजुरहरूलाई? यसमा धेरै कुरा गर्न सकिन्छ है। त्यो धेरै कुरा के के हो भनेर चाहिँ म देखाउँछु। सुरुमा फर्स्ट एक्सप्रेसन हेरौँ। अब हेर्नुहोस् है, यहाँनिर चार चारवटा दिएको छ, चार चारवटामा कसरी फ्याक्टराइज गर्ने चार चारवटालाई भने जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई। एकदम इजी वे सिकाइदिन्छु क्या म तपाईँहरूलाई। चारवटा छ भन्ने बित्तिकै फर्स्टको दुईवटा र सेकेन्डको योमा हेर्ने हो क्या, यो दुइटामा हेर्ने हो क्या है। यो दुइटामा फ्याक्टर कमन के छ, यो दुइटामा कमन के छ, यो दुइटामा कमन के छ, यो दुइटामा कमन के छ भनेर हेर्ने हो। एकछिनमा सकिन्छ क्या। जस्तै म यसलाई फ्याक्टराइज गर्छु है। X cube minus x square plus x minus one भनेर भनेको छ। यसलाई कसरी फ्याक्टराइज गर्न सकिन्छ? फर्स्टको दुइटा भनेको थिएँ नि त मैले, यो दुइटालाई, अथवा टर्म जुनको छ नि, यो भनेको एक्सको पावर 3 छ, 3 छ, यसमा 2 छ, यसमा 1 छ, यसमा 0 छ नि त एक्सको पावर। अब ठ्याक्क प्रिसिडिङ चिजहरूलाई हेर्नुहोस् क्या, यो दुइटा क्या, यसको प्रिसिडिङ भनेको कुन हुन्छ, यसको प्रिसिडिङ भनेको यो हुन्छ, यसको प्रिसिडिङ भनेको यो हुन्छ। भन्नुको अर्थ एक स्टेप सानो क्या है, अथवा अगाडिको भनेर भनिन्छ। योभन्दा ठ्याक्क तलको यो छ नि त, योभन्दा ठ्याक्क तलको यो छ नि त, यसको तल यो, यसको तल यो, त्यही भएर क्या होइन। अब जस्तै यही कुरालाई हामीलाई क्वेसनमा कसरी पनि दिन सक्थ्यौँ भन्दाखेरि x cube minus 1 minus x square plus x भनेर दिइदिन्थ्यो अरे ल। अब यसमा त त्यो यो अगाडिको दुइटा अगाडिको दुइटा भन्न त मिलेन नि त होइन। यसको लागि चाहिँ के गर्नुपर्छ, सुरुमा एरेन्ज गर्नु पर्यो यिनीहरूको डिग्री अथवा अर्डर अनुसार। एक्स स्क्वायर यहाँ आउँछ, अब यो आउँछ, अनि लास्टमा यो आउँछ। यसरी मिलाएर चाहिँ राख्नुपर्छ है सधैँ अल्जेब्रालाई। यसरी मिलाएर राख्न सिक्नुभयो भने धेरै कुरा आउँछ क्या त्यसमा। लगभग लगभग सबै यो अल्जेब्राको पार्टहरू नै त्यसैमा लुकेको हुन्छ, त्यसलाई गर्न सकियो भने मजाले सकिन्छ है। अब यो क्वेसनलाई हेर्दाखेरि चाहिँ मैले यो दुइटामा कमन लिने प्रयास गर्छु। एक्स क्युब भने x times x times x हो, एक्स स्क्वायर भनेको एक्स टाइम्स एक्स हो, प्लस एक्स माइनस 1। यो भनेको यहाँबाट एउटा दुईटा, एउटा दुईटा, दुईटा एक्स, एक्स स्क्वायर कमन लिन मिल्दो रहेछ। एक्स स्क्वायर कमन लिँदाखेरि एक्स बाँकी रह्यो, माइनस यहाँनिर त केही पनि बाँकी छैन, भन्नुको अर्थ 1 बाँकी छ, 1 प्लस एक्स प्लस एक्स र 1 त केही कमन आउँदैन, भनेपछि 1 एक्स माइनस 1। अब यहाँबाट यो भाग यति भाग, यो ग्रिन भाग यति भाग र यति भाग कमन लिन मिल्छ भनेको के हो, एक्स माइनस 1 टाइम्स यो कमन लिइसके पछाडि बाँकी रहेको के के, यो बाँकी छ, यो यहाँ 1 बाँकी छ, एक्स स्क्वायर प्लस 1। ल फ्याक्टरहरू त निस्किहाल्यो त, केही गाह्रो रहेछ त, एक्स स्क्वायर प्लस 1। ल सकियो है। केही इजिली निकाल्यौँ नि हामीले, चारवटा देखेर तर्सेको मात्रै थियौँ क्या अघिसम्म त, तर केही गाह्रो रहेछ त, रहन्छ नि। अब हामी सेकेन्ड एक्सप्रेसन हेर्छौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीले यसमा के हेर्छौँ भनेर भन्नुहुन्छ भने, सेकेन्ड एक्सप्रेसनमा पनि त्यस्तै छ कुरा, केही गाह्रै छैन। हेत्तेरिका एक्स माइनस 2। ल यस्तो छ है, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ यसमा पनि चारवटा छ, डिग्री पनि 3 भएको छ पहिला, अनि अर्को के भएको छ 2 हो है, यो 2 भएको छ, अनि 1 भएको छ, अनि 0 भएको छ नि त एक्स टु the power हो। अब यसरी नै हेर्ने क्या, अघि मैले भनेको थिएँ नि, त्यसरी नै त्यो टर्महरूलाई हेर्ने है। एक्स माइनस 2। ल ठ्याक्क अब यो दुइटालाई यो दुइटालाई गर्नु पर्यो। यो भनेको 2 times x times x times x हो, एक्स टाइम्स एक्स हो, 2 हो नि त। अब यसलाई हामीले के लेख्न पाइयो, यो एक्स रहेछ अनि यो र एक्स रहेछ, यहाँ दुइटा एक्स रहेछ। ल दुइटा दुइटा एक्सलाई कमन लिन पाइयो, एक्स स्क्वायर भइहाल्यो। अब एक्स स्क्वायर भइसके पछाडि दुइटा एक्स त गइसक्यो, बाँकी रह्यो टु एक्स, यो 2 र यो एक्स। त्यसै गरी अब माइनस लेखौँ, माइनस यहाँ के त यो दुइटै गइसकेछ त, लौ ल्याऊ के गर्ने, दुइटै गइसक्यो, ए दुइटै गइसक्यो भनेको त 1 बाँकी रहेको हो नि त, ल 1 भयो है, प्लस प्लस 1 बाँकी रह्यो। अब यतापट्टि त फेरि केही पनि छैन त कमन त, के गर्ने होला, ए चिलमा हो नि, केही कमन आएन भने त 1 पो लेख्ने हो त नि। अनि ल सकियो। अब हेर्नुहोस् है, अब चाहिँ हो यस्तो कुरामा चाहिँ हामीले अब नर्मल्ली गर्दै गइयो नि, यो भनेको चाहिँ ठाडै मिस्टेक हुन्छ।
किन मिस्टेक हुन्छ? मैले हजुरलाई अघि एउटा कुरा भनेको थिएँ, हजुरले एउटा कुरा अब मैले वाइड भिजन बनाउने भनेको थिएँ नि। हो, हामीले नर्मल्ली के गरिन्छ, यसरी नै सुई के सुई गर्दै गइन्छ है, तर यसरी गर्ने होइन क्या यो क्वेसनलाई। किन होइन भन्नुहुन्छ भने म त्यो कुरा पनि बुझाइदिन्छु क्या। मैले अघि यहाँनिर एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, अनि तपाईँहरूले चाहिँ त्यही कुरालाई मात्रै लिएर चाहिँ बसिदिनुहुन्छ होइन। कहिलेकाहीँ मैले पनि त्यस्तो गर्थेँ पहिला। अब मैले ठ्याक्कै यो प्रिसिडिङ छ भने प्रिसिडिङ गर्ने भनेर भनेको थिएँ, तपाईँहरूले चाहिँ त्यसो त्यो हुँदैन क्या। त्यो कस्तो कन्डिसनमा चाहिँ हुँदैन भन्दाखेरि यदि त्यहाँनिर अरू नै केही चिज हजुरले कमन देखिसक्नुहुन्छ, कमन फ्याक्टर छैन नै भने पो त्यस्तो गर्ने। तर यहाँनिर चाहिँ 2x cube minus x square plus x minus 2 यस्तो छ। मैले चाहिँ यहाँनिर अहिले चाहिँ यो त्यति लेखेर किन केरेको भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी रङ पाथमा गइन्छ नि त, फ्लोमा जाँदा रङ गइयो भने अनि त्यसरीकै छोडेर आइन्छ नि त कहिलेकाहीँ, अथवा अड्किन्छ। यो चाहिँ केले गर्दा भन्दा वाइड भिजन भएन भने अथवा क्वेसनलाई यो जुन एक्सप्रेसन छ नि यसलाई हेर्ने दृष्टिकोण अलिक वाइड बनाउनुपर्छ क्या हामीले। अब अघि मैले भने जसरी ठ्याक्क प्रिसिडिङलाई मात्रै हेर्दै गयौँ नि त अघि, त्यही भएर त्यस्तो भएको है। ठ्याक्क त्यो त्यसरी गर्न चाहिँ मिल्दैन क्या त्यो। अब गर्नुपर्ने के थियो, अब रियल चाहिँ म देखाउँछु है। यो भयो होइन, यहाँनिर पहिला सुरुमा हेर्ने कमन चिज केही छ, कमन चिज छ, कमन यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, कमन त यहीँ देखिसक्यो त सुरुमै है। अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ यही कमन भएको चिजलाई नै लेख्छौँ है। कमन भएको चिजलाई कसरी लेख्छौँ भन्दाखेरि ल हेर्नुहोस् है, कमन भएको चिजलाई 2x cube minus 2 लेख्छौँ, अनि त्यहाँ पछाडि यतापट्टि बाँकी यो रह्यो नि होइन, एक्स स्क्वायर प्लस एक्स, ल यस्तो हुन्छ होइन। अनि यहाँ पछाडि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो 2 र यो 2 कमन लिन्छौँ यो दुइटामा, अनि एक्स क्युब माइनस 1 लेख्छौँ है। अब एक्स क्युब माइनस 1 भनेर आइसक्यो है। अनि यतापट्टि चाहिँ के लेख्छौँ त, minus x square plus x भनेर लेख्छौँ यति है। अनि यो भइसके पछाडि अब हेर्नुहोस् है, अब हामीले यतिबाट त कमन आइसक्यो, अब योलाई पनि हल्का छुट्याउनु पऱ्यो नि त, कमन ल्याउनु पऱ्यो नि त। यसलाई कमन ल्याउनुको लागि हामीले यहाँ एक्स क्युब माइनस 1 त लेख्छौँ नै, माइनस यहाँनिरबाट के कमन आउँछ, माइनस एक्स आइसक्यो, अगाडि माइनस आइसक्यो, यहाँ एक्स आयो, एक्स आयो भनेपछि यहाँ एक्स बाँकी रह्यो। अनि अब यता अगाडि माइनस आइसकेपछि बिचमा प्लस छ भने के हुन्छ, सधैँ minus times minus is equals to plus हुन्छ नि त। त्यही भएर यहाँनिर हामीले माइनस नै लेख्छौँ अनि यो त्यसरी प्लस हुन्छ है। एक्स त गइसक्यो, बाँकी रह्यो 1। अब फेरि यता एक्स माइनस 1 छ, यता एक्स क्युब माइनस 1 छ, कमन त आउँदैन नि त। कमन निकाल्नको लागि एक्स क्युब माइनस 1 को पनि फ्याक्टर निकाल्नु पऱ्यो। के होला त, एक्स क्युब माइनस 1 भनेको के हो त, 1 क्युब, यस्तो हुन्छ। यो भनेको x minus 1 times x square plus x plus 1 हुन्छ है, यस्तो हुन्छ है। यहाँबाट एक्स माइनस 1 आउँदो रहेछ नि त, जुन चाहिँ हामीले यहाँ कमन लगेर राख्न मिल्दो रहेछ नि त है। यसरी हो क्या। अब यो वाइड भिजन चाहिँ यसरी युज गरिन्छ क्या हामीले है। त्यो एकोहोरो क्या, त्यो भनेर अघि सुनेर एकोहोरो गर्दै गएको भए चाहिँ हामीलाई त्यसरी बिग्रिन्थ्यो क्या। यहाँ अब यस्तो हुन्छ क्या, अब स्टुडेन्टसँग गरेको भए चाहिँ मजाले भनिन्थ्यो होइन। अब यहाँ त आफूले मात्रै दिँदाखेरि चाहिँ के हुन्छ भन्दा स्टुडेन्टको भिजनबाट हेरिँदैन नि त। अनि अघि चाहिँ मैले स्टुडेन्टको भिजनबाट पनि देखाइदिएको क्या। कोही कोही स्टुडेन्टले चाहिँ अब सिधै सुई के सुई गर्दाखेरि त बिग्रिन सक्छ नि त, त्यसरी बिग्रिन्छ, यसरी पनि बिग्रिन्छ है भनेर डेमोन्स्ट्रेट गरिदिएको है अघि। ल अब चाहिँ हामीले के हेर्छौँ भन्दा अब हामीले यसलाई पनि फ्याक्टराइज गर्छौँ क्या। 2 भयो, एक्स माइनस 1 भयो, x square plus x plus 1 भयो। अब यसरी हामीले फ्याक्टराइज गऱ्यौँ नि होइन। अब यतापट्टिको काम त सकियो, अब यतापट्टिको काम बाँकी छ, minus x times x minus 1। ल हेर्नुहोस् है, अब यहाँबाट यो र यो भनेको यो येल्लोवाला भागलाई हेर्नुहोस् है, यति भाग यहाँबाट यति भाग, यति भाग कमन आउँछ भनेपछि के हुन्छ त, यहाँबाट एक्स माइनस 1 कमन लेख्नु पर्यो, अनि यहाँ चाहिँ 2 त छँदैछ, 2 नि लेख्नु पर्यो, एक्स ए सरी यो यहाँ लेख्ने होइन नि त, 2 भयो होइन। अब एक्स यताबाट कमन आइसक्यो भनेपछि एक्स माइनस 1 कमन आइसक्यो भने पछाडि यहाँनिर चाहिँ के हुन्छ त, 2 टाइम्स, ल हेर्नुहोस् है, यहाँको 2 2 अनि यो त गइसक्यो, यो भाग त गइसक्यो, अब यो भाग लेख्नु पर्यो, times x square plus x plus 1 भनेर हुन्छ। अनि यतापट्टिबाट त यो सबै गइसक्यो भने चाहिँ माइनस 1 हुन्छ, यस्तो हुन्छ। यसलाई पनि फर्दर लेख्दाखेरि कसरी लेख्नुपर्छ त, 2 x square plus 2 x अनि यसलाई गर्दाखेरि प्लस 2 माइनस 1 गर्नु पर्यो, एक्स माइनस 1 भयो, 2 x square plus 2 x यो गर्दाखेरि चाहिँ प्लस 1 भयो। ल यो कुरा सकियो है। अब हामीले सेकेन्ड एक्सप्रेसनको पनि निकालिसकेका छौँ।
अब फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनलाई कम्पेयर गरेर हेर्नु पऱ्यो है। कम्पेयर गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो ब्लू कलरको चिजलाई हेर्नुहोस् अनि आफै थाहा पाउनुहुन्छ है। यति भाग माथिबाट एक्स माइनस वान, त्यसै गरी यति भाग हेर्नुहोस् त, दुइटैमा एक्स माइनस वान कमन छ नि त, कमन छ नि त, यति मात्रै कमन छ भनेपछि हाम्रो एचसिएफ भनेको कति हुने भयो त? एक्स माइनस वान मात्रै हुने भयो। अनि यसरी सकिन्छ है। ल, यति नै थियो, केही गाह्रो थिएन आज यो क्वेसनमा। अब चाहिँ म आज हामीले के के गऱ्यौँ भन्दाखेरि एउटा चाहिँ यो क्युबवाला हुन्छ नि, समथिङ क्युब माइनस समथिङ क्युबवालालाई फर्मुलामा कसरी निकाल्ने भनेर हेऱ्यौँ। त्यसै गरी अर्को चाहिँ यस्तो खालको चिज छ जुनलाई चाहिँ हामीले स्क्वायरमा लग्न मिल्छ भने स्क्वायरमा लग्न मिल्ने तर यो बिचकोले ल्याङ ल्याङ गर्ने खालको चिज छ भने त्यसलाई कसरी सल्भ गर्ने भनेर हेऱ्यौँ होइन। जहाँनिर चाहिँ हामीले के गरेको थियौँ, पहिला सुरुमा स्क्वायर गर्दा जति आउँछ त्यति नै लेखेको थियौँ अनि माइनस गरिदिएको थियौँ क्या, पछाडि लगेर जति ठ्याक्क मिलाएको थियौँ क्या। यहाँनिर कसरी माइनस गरेको थियौँ, 8 एक्स स्क्वायर वाई स्क्वायर थियो अनि हामीले माइनस 4 एक्स स्क्वायर वाई स्क्वायर गरिदिएको थियौँ। गर्दाखेरि चाहिँ के आएको थियो, 4 एक्स स्क्वायर वाई स्क्वायर आएको थियो, जुन चाहिँ हाम्रो यहाँ थियो क्या। यसरी माइनस गरेर अथवा सब्ट्र्याक्ट गरेर चाहिँ हामीले ठ्याक्क भ्यालुमा ल्याउने काम गरेको थियौँ। यो एउटा भयो। अनि अर्को चाहिँ हामीले कस्तो हेरेको थियौँ, चारवटा टर्म जुनमा चाहिँ यस्तो फर्ममा थियो अनि यसलाई चाहिँ हामीले अगाडि अगाडिको मात्रै यसरी यो दुइटामा कमन लिने यसरी गरेको थियौँ अनि हामीले यहाँबाट यो झिकेको थियौँ। त्यसै गरी अर्को थियो एउटा जुनमा चाहिँ मैले हल्का ट्रिक लगाएको थिएँ स्टुडेन्ट भ्यूबाट पनि हेर्ने खालको गरेर। अनि त्यसमा चाहिँ हामीले के गऱ्यौँ, सुरुमा चाहिँ कमन भएको भागलाई हेरिहाल्यौँ होइन, अनि कमन कमनलाई लिइहाल्यौँ, कमन कमन भागलाई यो टूलाई छुट्याइदिएको थियौँ, टूलाई छुट्याएर पनि पुगेको थिएन, फेरि यहाँ यस्तो फर्म आएको थियो जुनलाई चाहिँ यहाँ योसँग यो कमन लिन मिलेको थिएन। अनि हामीले यसलाई पनि फर्दर फ्याक्टराइज गरिदिएको थियौँ अनि यो भ्यालु निकालेर लास्टमा चाहिँ हाम्रो फ्याक्टराइज भ्यालु आयो। फ्याक्टराइज भ्यालु आइसके पछाडि अनि बल्ल हामीले एचसिएफ निकालेको छौँ है। ल, हामीले यसरी यो टाइपको चिजहरूलाई चाहिँ फ्याक्टराइज कसरी गर्ने भनेर हेरेको थियौँ आज। यसरी नै गर्नुपर्छ, तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु, बुकहरू हेर्दै गर्नु। केही कुरामा प्रब्लम आयो भने चाहिँ तपाईँलाई थाहा छ के गर्ने भनेर। मैले यो धेरै याद गराइराख्नु त नपर्ने हो, त्यही पनि अब कोही कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई त अब थाहा हुँदैन के गर्नुपर्छ भनेर है। यो नेपाल अनलाइन स्कुलको नम्बर छ, सम्पर्क नम्बर, टक्क फोन उठाउने, कल गर्ने है। हामीलाई आफ्नो प्रब्लमहरू सुनाउँदा हुन्छ, हामीलाई आफ्नै सम्झेर प्रब्लमहरू सुनाउनुहोस्, हामी चाहिँ तपाईँको प्रब्लमको सोलुसन चाहिँ मजाले दिन्छौँ है। त्यस्तो नराम्रो केही गाह्रो मान्नु पर्दैन, फोन उठाउने, फोन लगाउने अनि आफ्नो प्रब्लमको सोलुसन माग्ने है। लजाउनु पर्दैन। नेपालको 70वटा जिल्लाबाट तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र युट्युबको भिडियो तपाईँ मार्फत पुग्न सक्दैन भने हामी हार्ड ड्राइभबाट पनि तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ totally non profit IT based learning प्लेटफर्ममा छौँ है। हामी चाहिँ नन प्रफिट हो, हामीलाई त्यस्तो लाइकको र भ्यूको चाहिँ मतलब हुँदैन। यदि तपाईँले चाहिँ यसले लाइक बढाउनको लागि युट्युबमा भिडियो हाल्दैछ जस्तो लाग्छ भने चाहिँ हामीलाई लाइक नगर्दा हुन्छ है। त्यसै गरी युट्युबमा भ्यू पाउँछ के अरे, त्यही भएर यसले लाइक नगर भन्यो भने जस्तो पनि लाग्न सक्छ। त्यस्तो लाग्छ भने चाहिँ युट्युबमा भ्यू होइन, तपाईँले डाउनलोड गरेर अथवा केही गरेर अथवा हामीबाट हार्ड ड्राइभमा नै पेन ड्राइभमा नै लिएर गएर पनि पढ्न सक्नुहुन्छ। हाम्रो युट्युबमा भ्यू नै हेर्नुपर्छ भन्ने छैन, डाउनलोड गरेर मजाले प्ले गर्दा हुन्छ। युट्युबमा भ्यू पनि चाहिएको छैन हामीलाई है। त्यसै गरी अब सेयर चाहिँ म गर्न भन्छु, किन भन्दा हाम्रो मोटिभ भनेको नेपाललाई एकदम एजुकेटेड बनाउने हो क्या, एजुकेटेड नेपाल बनाउनुपर्छ, त्यसैले चाहिँ हामीले यो काम गरिरहेको हो। तपाईँहरूले पनि साथीहरूलाई सेयर गर्नु होला। फेरि युट्युब लिङ्क सेयर गर्न भन्छ भने जस्तो पनि गर्नुहुन्छ होला, युट्युब लिङ्क सेयर गर्नुपर्छ भन्ने छैन है, त्यस्तो खासै कम्पल्सन छैन, गर्नुहुन्छ भने त केही भन्दैनौँ। युट्युब लिङ्क सेयर नगरिकन सेयरिटबाट अथवा पेन ड्राइभमा एउटा साथीले अर्को साथीलाई यसरी बाँड्दा पनि हुन्छ, तपाईँहरूकै लागि हो है। हामीले चाहिँ यो सबै चाहिँ नेपाललाई अलिकति एजुकेटेड बनाउनुपर्छ भन्ने हिसाबले मात्रै गर्दैछौँ है। अनि यस्तै हो, तपाईँहरूले साथीहरूलाई सेयर गर्दै गर्नु होला, कहिलेकाहीँ फेसबुकतिर देखियो भने सेयर गर्नु होला। हामीलाई के सल्लाह सुझाव छ भने चाहिँ हाम्रो यो नम्बरमा ड्रप गर्दा हुन्छ, अथवा हाम्रो Facebook page, YouTube page, Instagram, YouTube channel सबैतिर ड्रप गर्न पाउनुहुन्छ इजिली। आजको लागि चाहिँ यति नै थियो, अर्को श्रृङ्खलामा फेरि भेट हुन्छ। Thank you. पढ्दै गर्नुहोस् धेरै।